यो के हो? आउटपुट हो। यो आफै आउँछ, तपाईँले सफ्टवेयर चलाउँदाखेरि पनि यो आफै आउँछ, हामीले म्यानुअली प्लट गर्दाखेरि पनि यो आफै आउँछ, यसमा हाम्रो कुनै रोल हुँदैन हैन। यसले चाहिँ के गर्छ भन्दा it represent nature of ground, याद गर्नु होला, नेचर अफ ग्राउन्ड। होराइजेन्टल इक्विभ्यालेन्टले चाहिँ ग्राउन्डको नेचरलाई रिप्रेजेन्ट गर्छ। यहाँ तपाईँले अब्जेक्टिभ क्वेसन देख्नुहुन्छ है, यस्तो which represent, अब त तपाईँले एन्सर निकाल्न सक्नुभयो, which represents nature of ground. ए अप्सनमा यसरी राख्छ है, तपाईँलाई अलिकता ठ्याक्कै क्वेसन नहेरेको मान्छेलाई हुने गर्ने गरी। एकमा कन्टुर, कन्टुर भनेपछि त्यसैमा टिक लाउन मन लाग्छ, बीमा कन्टुर इन्टरभल, सीमा होराइजेन्टल इक्विभ्यालेन्ट हैन, अनि अर्को अझ के भनिदिन्छ भने अल अफ एबभ भन्छ, अल अफ एबभ। ए ग्राउन्डको नेचर चाहिँ ठ्याक्कै कसले रिप्रेजेन्ट गर्छ? होराइजेन्टल इक्विभ्यालेन्टले। कसरी रिप्रेजेन्ट गर्छ त भन्ने कुरा पनि बुझौँ हामी हैन।
तल माथि नै
कसरी यसले ग्राउन्डलाई रिप्रेजेन्ट गर्छ त? यस्तोमा देखाइन्छ एउटा एक्जाम्पल हेर्नुहोस् है, एउटा कन्टुर जसको आरएल 1240 छ, अर्को कन्टुर यसरी आयो, तपाईँले ड्र गर्दा 1242 को कन्टुर यसरी आयो। अब कन्टुर हेर्ने बित्तिकै थाहा भइसक्यो सिआई कति हो? 2 मिटर हो। यो आरएल र यो आरएलको बिचको डिफरेन्स 2 मिटर छ, त्यसै गर्दा सिआईको भ्यालु कति भयो? 2 मिटर भयो। अब हेर्नुहोस् है, होराइजेन्टल इक्विभ्यालेन्ट चाहिँ सिआई जहिले पनि एउटै हुन्छ एउटा म्यापको लागि। होराइजेन्टल इक्विभ्यालेन्ट चाहिँ यहाँनिर सबैभन्दा कम छ, यो डिस्टेन्स चाहिँ पर्पेन्डिकुलर नाप्छौँ कि हामी, यो पनि होराइजेन्टल इक्विभ्यालेन्ट हो। यहाँनिर होराइजेन्टल इक्विभ्यालेन्ट हेरेपछि के थाहा पाउनु पऱ्यो तपाईँले भन्दा एकदमै कम छ नि, भनेपछि हाम्रो यहाँ चाहिँ सबैभन्दा के छ, जमिन स्टिप छ, स्टिप छ ल्यान्ड यहाँनिर। तर यहाँनिर गएर नाप्नु भयो अर्को, यहाँनिर यो पनि एचआई नै हो, होराइजेन्टल इक्विभ्यालेन्ट नै हो पनि हैन, तर यहाँ बढी छ भनेपछि के बुझ्नु पर्यो भन्दा यो स्टिप छ भने यो जेन्टल छ, जेन्टल स्लोप चाहिँ अहिलेको भन्दा यो जेन्टल स्लोप चाहिँ फ्ल्याटर छ अर्को ल्याङ्ग्वेजमा भन्यो भने हैन। यो ठाउँमा स्टिप छ, यो ठाउँमा अलि जेन्टल छ स्लोप भनेर हामीले पत्ता लगाउन सक्यौँ। ग्राउन्डको नेचरले एक्सप्रेस गर्यो भनेर हामीले थाहा पाउनु पर्यो। यो चाहिँ हामीले यसरी बुझ्नु जरुरी छ। त्यसो भए होराइजेन्टल इक्विभ्यालेन्टले ग्राउन्डको नेचरलाई के गर्छ? एक्सप्रेस गर्छ।
स्टिप ल्यान्ड हो,
हजुर,
स्टिप ल्यान्ड हो त सर।
स्टिप ल्यान्ड, ब्यान्ड होइन, स्टिप ल्यान्ड। ल यो भयो
अप्सन नम्बर बीमा सर सिआई भन्नाले,
के भन्नाले
अप्सन नम्बर बीमा सिआई भन्नाले
भर्खर पढेको नि हामीले यही CI,
Sir, stoop land अनि के भन्नु?
जेन्टल स्लोप, जेन्टल ल्यान्ड जेसुकै भन्नु चाहिँ, अथवा यसलाई स्टिप स्लोप भन्न पनि सक्नुभयो तपाईँले।
सर होरिजेन्टल इक्विभ्यालेन्ट यदि बराबर बराबर भयो भने सर।
होइन, त्यो बराबर आउनुको मतलब त जमिन एउटै छ भन्ने बुझिन्छ होइन। यदि यहाँ बराबर आइदिएको भए उस्तै स्लोप थियो, यहीँ स्लोप फरक थिएन भनेर बुझिन्छ। त्यो त सिम्पल कुरा भइहाल्यो नि। चेन्ज हुँदै गयो भने जमिनको चाहिँ भिरालोपन चेन्ज हुँदै गएको छ, एउटै छ भने जमिन उस्तै छ भनेर बुझ्नु पऱ्यो, उस्तै भिरालो छ भनेर बुझ्नु पऱ्यो। ल अब अर्को टर्मिनोलोजीमा जाउँ हामी फोर्थमा। फोर्थमा के भन्दा कन्टुर
सर एकैछिन ब्याक गरिदिनु न।
इन्डेक्स भनेर भन्छ होइन। ल अब जाउँ हामी
सर यो होरिजेन्टल इक्विभ्यालेन्ट हाम्रो प्लानमा हेरेको होइन सर।
म्यापमा। म्याप त अब 2D म्यापै हुन्छ नि, कन्टुर म्याप 3D हो, त्यही आरएल पनि आउँछ। त्यसले त्यो चाहिँ कन्टुरको बिचमा लेखेको म्यापले चाहिँ के गर्छ, आर चाहिँ आरएल रिप्रेजेन्ट गर्छ होइन। कन्टुर इन्डेक्स अर यसलाई हामी के भन्छ भन्दा मेजर कन्टुर पनि भन्छ, मेजर कन्टुर पनि भन्छ। यो भनेको चाहिँ के भन्दा contour of RL multiple of के, multiple of 5 times of CI is taken as index contour. यसलाई हामी इन्डेक्स कन्टुरको रूपमा लिन्छौँ हैन, जसलाई चाहिँ हामीले which is dark in map, जसलाई चाहिँ हामी के गरेको हुन्छ, म्यापमा डार्क गरिएको हुन्छ। 5 टाइम्स अफ सिआई को मल्टिपल आरएल भएको कन्टुरलाई हामी के भन्छ, contour index or major कन्टुरको रूपमा लिन्छौँ। अहिले म देखाउँछु फिगरमा। अर्को चाहिँ जेनरल अर माइनर कन्टुर भन्छ कि, जेनरल अर माइनर कन्टुर भने चाहिँ के? यो चाहिँ contour of R multiple of CI, multiple of CI in between index contour, contour index, contour इन्डेक्सको बिचमा हुने र index is termed as minor contour हैन, त्यसलाई हामी माइनर कन्टुरको रूपमा चिन्छौँ अथवा जेनरल कन्टुरको रूपमा चिन्छौँ हैन। अब म तपाईँलाई फिगरमा देखाउँछु हेर्नुहोस् है, जस्तो एउटा सिआई कति छ, सिआई चाहिँ 5 मिटर छ भने हेर्नुहोस् है, 1245 मिटर जेनरल कन्टुर भयो, माइनर कन्टुर भयो, किनकि 5ले डिभाइडेड मल्टिपल हो नि त, 5को मल्टिपल छ यो। यो पछाडि आयो 1250, 1250 चाहिँ 5 पञ्चे 25को मल्टिपल हो भनेपछि यसलाई तपाईँले इन्डेक्स कन्टुर बनाउनुहुन्छ र यसलाई डार्क गरिदिनुहुन्छ। हेर्नुहोस् यसरी छुट्टिने हो, यो त कन्टुर इन्डेक्स। फेरि योभन्दा पछाडि 1255को आयो, यो पनि जेनरल कन्टुर, यो 1260को आयो, यो पनि जेनरल कन्टुर, यो 1265को आयो, यो पनि जेनरल कन्टुर, यो 1270को आयो, यो पनि जेनरल कन्टुर। अब 1275को आउँदैछ होइन, 1275 फेरि 25को के हो, मल्टिपल हो नि त होइन। यसलाई हामी के मान्छौँ भन्दा इन्डेक्स कन्टुरको रूपमा लिन्छ र यसलाई हामी डार्क गरिदिन्छ। 5 इन्टु सिआईको मल्टिपल। अहिले 5 इन्टु सिआई गर्दा कति भयो, 5 पञ्चे 25 भयो। 25को मल्टिपलको कन्टुरलाई चाहिँ कन्टुर इन्डेक्स भन्छ अथवा इन्डेक्स कन्टुर भन्छ अथवा मेजर कन्टुर भन्छ भने अरू कन्टुरलाई चाहिँ के भन्छ, जेनरल कन्टुर अर्कै माइनर कन्टुर भन्छ। जहिले पनि बुझ्ने तरिका यो 5 टाइम्स अफ सिआईको मल्टिपल। अब यो 5 मिटर भयो भने यस्तो भयो, सिआई इक्वल्स टु 1 मिटर हुन्थ्यो भने के हुन्थ्यो हेर्नुहोस् यहाँ, 1249 इन्डेक्स जेनरल कन्टुर हुन्थ्यो, 1को मल्टिपल हो नि होइन, तर 1 इन्टु 5 5, अब 1250 के हुन्थ्यो, 1250 इन्डेक्स कन्टुर हुन्थ्यो, कि 5को मल्टिपल हो नि त। 1251 फेरि जेनरल कन्टुर हुन्थ्यो, 1252 फेरि जेनरल कन्टुर हुन्थ्यो, 1253 फेरि जेनरल कन्टुर हुन्थ्यो, 1254 फेरि जेनरल कन्टुर हुन्थ्यो, फेरि 1255 चाहिँ के को मल्टिपल भयो, सिआई इन्टु 5 टाइम्सको मल्टिपल भयो, त्यहाँ चाहिँ 5को मल्टिपल भयो। जहिले पनि म्यापमा हामीले यसरी डाइरेक्ट जेनरल र चाहिँ इन्डेक्स कन्टुर भनेर हामी इन्डिकेट गर्छौँ, जहिले पनि डिसाइड गर्ने यसरी
सर, यो गर्नुको रिजन पनि के हो सर?
होइन। मान्छौँ हामी इन्डेक्स कन्टुरलाई डार्क गर्छौँ, इन्डेक्स कन्टुर हामी एकदमै एकुरेटली प्लट गर्छौँ, अरू कन्टुरलाई चाहिँ हामी आई जजमेन्टबाट गर्न सक्छौँ, किन भन्दा चाहिँ मेजर कन्टुर यहाँ करेक्टली पोजिसन गरेपछि यसलाई डार्क पनि गर्छौँ ताकि पढ्न सजिलो होस् भनेर हामीलाई होइन, त्यस्तो हुन्छ। र हामी इन्डेक्स कन्टुरलाई चाहिँ एकदमै एकुरेटली प्लट गर्छौँ, अरू कन्टुरलाई चाहिँ हामीले आई इस्टिमेसनबाट पनि गर्न सक्छौँ, किन भन्दा यो भइसकेपछि हामीलाई मेन रिडिङ यसले चाहिँ यसलाई डिभाइड मात्रै गर्ने भयो भने त्यस कारण दुईवटा डिभाइड गरेको कारण चाहिँ तपाईँले जुनसुकै म्यापमा गएर म्याप सपमा गएर म्याप किनेर ल्याउनुहोस्, त्यहाँ कन्टुर इन्डेक्सलाई डार्क गरेको हुन्छ, अर्कोलाई फेन्ट लाइन राखेको हुन्छ, ताकि म्याप स्टडी गर्न पनि सजिलो होस्।
सर contour index always 5 into CI नै हुन्छ।
हजुर, अलवेज, त्यही भएर त भनेको नि, अलवेज
मल्टिपलमा सधैँ डार्कै हुने भयो।
5 इन्टु सिआईको मल्टिपल कन्टुरलाई चाहिँ डार्क गर्छौँ, त्यही नै के हो कन्टुर इन्डेक्स।
सर, यो कुन स्लाइड हो?
यो चौथो स्लाइडमा। ल अब हामी अर्को टर्मिनोलोजीमा जाउँ होइन।
सर, 1245 वालाले हामी डार्क गरेको भए त्यसपछि त्यसमा 25 थपेर अर्कोतिर जान्थ्यो सर।
होइन नि, पाइँदैन के, तपाईँले जहिले पनि 5 टाइम्स अफ सिआईलाई मैले डार्क गर्ने हो।
ए ठिक छ, ठिक हुन्छ सर।
तपाईँले जो पहिलो कुनलाई लिनुभयो त्यो अनुसार होइन, पहिलो कुनलाई लिने भन्ने कुरै होइन नि, पहिलो कुनलाई लिने होइन, जहिले पनि 5 टाइम्स अफ सिआईको मल्टिपल आरएल हुनुपर्छ त्यो इन्डेक्स कन्ट्रोललाई जहिले पनि। ल
सर, मैले सेकेन्ड
हजुर, Second figure CI 1 metre भयो भनेपछि 1 मिटरको मल्टिपल आरएल चाहिँ जेनरल कन्टुर भयो।
slide.
5 टाइम्स अफ सिआई भनेको कति भयो, 5, 5को मल्टिपल आरएल भएको कन्टुर चाहिँ के भयो, इन्डेक्स कन्टुर भयो। भनेपछि 1250 5, 1250 5को मल्टिपल हो, 1255 के को मल्टिपल हो, 5को मल्टिपल हो। यहाँ चाहिँ 5 पञ्चे 25को मल्टिपल हुनु पऱ्यो, 1250 25को मल्टिपल, 1275 25को मल्टिपल। ए कन्टुर इन्डेक्स र जेनरल कन्टुर छुट्याउने तरिका यस्तो हुन्छ। ल त्यस्तै अब अर्को टर्ममा जाउँ हामी, सातौँ टर्मिनोलोजी स्पोट हाइट भन्छ कि कन्टुरिङमा स्पोट हाइट। स्पोट हाइट भने चाहिँ के भन्दा आरएल अफ ग्राउन्ड पोइन्ट्सलाई, ग्राउन्ड पोइन्ट्सको आरएललाई हामी के भन्छ, स्पोट हाइट भन्नु भन्छ। आरएल अफ ग्राउन्ड पोइन्ट्स तपाईँले ग्राउन्डमा रहेका अनगिन्ती पोइन्टहरूको आरएल पत्ता लगाउनुहुन्छ, त्यसलाई प्लट गर्नुहुन्छ। कन्टुर बनाउने सधैँ यस्तै हो, यो ग्राउन्डको आरएल आयो, यसको आरएल आयो, यसको आरएल आयो, यसको आरएल आयो, यसको आरएल आयो, अनगिन्ती पोइन्टको आरएल आएपछि यिनीहरूको आरएललाई इन्टरपोलेट गरेर इक्वल आरएल पत्ता लगाएर हामी कन्टुर्स are drawn. कसरी ड्रन गर्छ हामी, are drawn interpolating the के, इन्टरपोलेटिङ the spot height. जहिले पनि स्पोट हाइटलाई हेरेर हामी कन्टुर तान्छौँ स्पोट हाइट चाहिँ। त्यही भएर हामीले ग्राउन्डको आरएल पहिला पत्ता लगाउँछौँ र ग्राउन्डको आरएल लिन्छौँ। जस्तो तपाईँले यसको चाहिँ 1252.35 छ, यसको 1247.36 छ। यदि तपाईँको सिआई 5 मिटर हो भने यो दुईटाको पोइन्टको बिचबाट कुन चाहिँ कन्टुर पास हुन्छ त?
सर, एसपिओ स्पट हुन्छ नि, स्पटलाई कन्टुर बनायो कि स्पट हाइटलाई कन्टुर बनायो?
कन्टुरलाई कहाँ contour spot height, contours are drawn interpolating the spot height, यसलाई स्पोट हाइट भन्छ। अब कन्टुर्स कसरी तान्ने त्यही सिकाउँदैछु मैले। जस्तो 5 मिटरको कन्टुर तान्ने हो भने 1247.36 र यसको बिचमा कुन चाहिँ कन्टुर पर्छ, 1250 पर्छ। भनेपछि 1250 यहाँनिर पर्यो भनेर यतातिरबाट पत्ता लगाएँ, 1250को पोइन्ट यहीँ।
अब त्यस्तै गरी अब यतातिर हेर्ने, यसको भ्यालु 1251.26 छ भने हेर्नुहोस् है, यो तपाईँले यो दुइटालाई हेर्नु पर्यो। यहाँ त 1250 पर्दैन, यो दुइटा पर्दा 1250 यहाँ पर्छ भन्ने थाहा हुन्छ। अब अर्को सपोज गर्नुहोस्, यसको चाहिँ भ्यालु 1249 थियो भने 1250 योतिर पनि पर्छ है, यहाँ पर्यो भनेर थाहा भयो। अब यहाँ 1250 पर्दैन, त्यो कन्टुर यता आउँदैन भन्ने थाहा हुन्छ। एवं रीतिले पत्ता लगाउँदै तपाईँले यसरी जोड्दै जानुहुन्छ 1250को कन्टुर। त्यसो गर्दा तपाईँले जुन पोइन्टहरूको आरएल नाप्नु भएको छ त्यो त ठ्याक्कै के भन्दा कन्टुरमा पर्ने हुँदैन, ती पोइन्टहरूलाई प्लट गर्ने, त्यो पोइन्टलाई हेरेर तपाईँले कन्टुर तान्ने हो। र यी पोइन्टहरूलाई हामी के भन्छ? स्पोट हाइट भन्छ। त्यो कन्टुरको आरएललाई हामी स्पोट हाइट भन्छ। त्यो स्पोट हाइटलाई हेरेर चाहिँ हामी के तान्छौँ? कन्टुरहरू तान्छौँ। कसरी कन्टुर घुम्छ भन्ने कुरा स्पोट हाइटले गभर्न गर्छ है। यो कुरा हामीले ध्यान दिन जरुरी छ। ल,
सर, एकचोटि फाइभ चाहिँ रिपिट गरिदिनु।
के भनेको?
5 number point, 5 number point चाहिँ एकचोटि रिपिट गरिदिनु न।
5 नम्बर पोइन्ट भनेको माइनर कन्टुर हो कि जहिले पनि सिआई कति छ, सिआईको मल्टिपल आइहाल्यो। यहाँ माइनर कन्टुरहरू हो यो सबै, यो माइनर कन्टुर, यो माइनर कन्टुर, यो माइनर कन्टुर, यो माइनर कन्टुर। जहिले पनि दुईवटा मेजर कन्टुरको बिचमा कतिवटा माइनर कन्टुर हुन्छ? चारवटा। एउटा, दुईवटा, तिन।
सर, त्यो डार्क गरेको चाहिँ बुझेन सर।
जहाँ धार गरेको त इन्डेक्स कन्टुर हो। त्यो इन्डेक्स कन्टुर चाहिँ कुन हो भन्दा सिआई जति छ त्यसलाई 5ले मल्टिप्लाई गर्ने, अनि जति भ्यालु आउँछ त्यसको मल्टिपल आइहाल्नु हुनु पऱ्यो कि। जस्तो अहिले 5 मिटर छ सिआई भनेपछि 5 पञ्च के भयो? 25, 25को मल्टिपल चाहिँ इन्डेक्स कन्टुर, जसलाई हामी डार्क गर्छौँ। यहाँ सिआई 1 मिटर छ, 1 इन्टु 5 भनेको 5 भयो, 5को मल्टिपल के हो? 1250, 1255, यो दुइटा चाहिँ के हो? इन्डेक्स कन्टुर हो। त्यसलाई हामी के गर्छौँ? डार्क गर्छौँ। ल, यी टर्मिनोलोजीहरू आफैमा एकदमै इम्पोर्टेन्ट टर्म्सहरू हो, हामीले यसरी बुझ्न जरुरी छ। अब जाउँ अगाडि। होइन, त्यसो हो भने यो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई सोधेको, जाँचमा सोधेको एउटा question, define contour and contour interval, contour interval, describe factors affecting on selection of contour interval. ए, यो एकदमै पटक पटक सोधेको क्वेसन पर्छ। कन्टुर इन्टरभल सेलेक्ट गर्दा के के फ्याक्टर्स, यहाँ अब्जेक्टिभ क्वेसन पनि छ, सब्जेक्टिभ क्वेसन पनि छ। फ्याक्टर्स एफेक्टिङ अन के भन्दा factors affecting on selection CI, तपाईँको सिआई कति हुनुपर्छ भनेर कुन कुन फ्याक्टर्सले इफेक्ट गर्छ। Factors affecting on selection of CI. सबभन्दा पहिलो फ्याक्टर्स के हो भने
रिप्लाई गरिदिनु।
नेचर अफ के ground. The first factors you should consider for the selection of the CI. अब कसरी फरक पर्छ यसले भन्दा तपाईँले सिआई भन्ने बित्तिकै के अरे नेचर अफ ग्राउन्ड भन्ने बित्तिकै दुईवटा हो कि, एउटा के स्टिफनेस, अर्को के फ्ल्याटनेस। फ्ल्याटनेस भनेको सम्मपन, स्टिफनेस भनेको बिरालो होइन। यो दुईटा नेचर हुन्छ ग्राउन्डको। र जहिले पनि सिआई चाहिँ के हुन्छ भने स्टिफनेससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ, फ्ल्याटनेससँग चाहिँ के हुन्छ? इन्भर्सली प्रोपोर्सनल हुन्छ। केही बुकहरूमा यो गल्ती लेखिरहेको छ हेर्नुहोस् है, यो कुरा ध्यान दिनु होला। यो किन यस्तो हुन गयो म तपाईँलाई बताउँछु है। स्टिफ ल्यान्ड भनेको यस्तो है, एकदम बिरालो छ। यहाँ तपाईँले सिआई 1 मिटर राख्नुभयो सपोज गर्नुहोस् भने के हुन्छ हेर्नु त, 1 मिटर यसको र यसको बिचको डिफ्रेन्समै 1 मिटर आए, एकदम नजिकमै 1 मिटर डिफ्रेन्स आउँछ। अब तपाईँको कन्टुर बनाउनु त यसको प्रोजेक्सन यस्तो हुन्छ, यसको भर्टिकल प्रोजेक्सन एउटा कन्टुर लाइन, यसको भर्टिकल प्रोजेक्सन अर्को कन्टुर लाइन। हेर्नु त कति नजिक आयो कन्टुर्सहरू। सिआई भनेको भर्टिकल डिस्टेन्स हो, यस्तो नजिक आयो। अब तपाईँले सिआई कम राखिदिनु भयो भने कन्टुर के हुन्छ? युनाइट हुन्छ, जोडिन्छ। त्यस कारणले गर्दा टु प्रिभेन्ट युनाइट, युनाइट हुनबाट बचाउने हो भने युनाइट तपाईँले के गर्नु पर्यो? Higher CI should be selected, CI should be selected for के? सेलेक्टेड फर के को लागि? फर स्टिपर ल्यान्डको लागि। यो कुरा हामीले बुझ्न जरुरी छ। यदि तपाईँ स्टिपर ल्यान्डमा काम गर्दै हुनुहुन्छ भने you have to take the के? Higher CI.
Sir, एकैछिन अझ भनिदिनु यो सिआईवाला।
यो त यहीँ फिगरमै छ नि, त्यो जति स्टिप जमिन हुन्छ त्यति उनीहरूको बिचको आरएल डिफ्रेन्स हाई हुन्छ, एकदमै कन्टुरहरू नजिक आउँछ। त्यही भएर तपाईँले सिआई झन् सानो राखिदिनु भयो भने त टाँसिने भयो, कन्टुरलाई टाँसिने भने त कन्टुर म्याप बन्नै नसकिने हुन्छ, त्यो म्याप बनाएको केही अर्थ हुँदैन। अब तपाईँ फ्ल्याट जमिनमा जानुहोस्, फ्ल्याट जमिनमा के हुन्छ? This the flat land. अब तपाईँले यहीँ सिआई कति राख्नुभयो? 1 मिटर राखिदिनु भयो भने के हुन्छ? यहाँ सिआई 1 मिटर राखिदिनुहोस् त, यिनीहरूको बिचको 1 डिफ्रेन्सको फरक आउनलाई तपाईँलाई यति टाढा जानु पऱ्यो कि, अहिलेको जस्तै 1 मिटरको डिफ्रेन्स आउन यति टाढा जानु पऱ्यो होइन। अब यसको कन्टुर बनाउनु त यसको प्रोजेक्सन that is एउटा कन्टुर यसरी जाने भयो, यसको प्रोजेक्सन अर्को कन्टुर यसरी जानु होइन, कति टाढा आयो कन्टुर? फ्ल्याटमा कन्टुर के आउँछ? टाढा आउँछ, जसलाई हामी होरिजेन्टल इक्विभ्यालेन्ट भन्छौँ भनेर भर्खर पढाइ। अब तपाईँले यहाँ सिआई बढाइदिनु भने के हुन्छ? 2 मिटर सिआई राखिदिनु भने त कन्टुरै आउँदैन नि, हुँदैन, कन्टुरै नआउन सक्छ। 2 मिटरको डिफ्रेन्स छैन भने त कन्टुरै नआउन सक्छ। त्यस कारणले गर्दा to increase number of contours तपाईँले के गर्नुपर्छ भन्दा contours smaller CI will be selected for flat land. Smaller CI Should be selected for flatter land. तपाईँको जमिन जति सम्भव हुँदै जान्छ, यो कुरा हामीले ध्यान दिन जरुरी छ। पहिलो फ्याक्टर चाहिँ that is the nature of ground, स्टिपनेससँग directly proportional, तपाईँको चाहिँ फ्ल्याटनेससँग के इन्भर्सली प्रोपोर्सनल। यो अब्जेक्टिभमा पनि सोधिरहेको यो कुरा। तपाईँलाई लोकेसनको हिसाबले पनि सोधिन सक्छ कि विराटनगर र ताप्लेजुङमा मध्ये कहाँ सिआई सानो राख्नुपर्छ? विराटनगरमा सानो राख्नुपर्छ, किनकि Biratnagar is the flat area होइन, प्लेन एरिया।
सर, अनडुलेटेड ल्यान्ड र स्टिपनेस दुइटैको लागि कन्टुर इन्टरभलको चाहिँ
अन्डुलेटेड ल्यान्ड भनेकै स्टिपनेस बन्ने ठाउँ हो नि त। अन्डुलेटेड एरिया, हिल्ली एरिया जेसुकै भन्नुहोस् के हुन्छ त्यो, त्यसमा फ्ल्याट स्टिपनेस के हुन्छ? बढी हुन्छ। त्यस्तो ठाउँमा चाहिँ सिआई के राख्नु पऱ्यो? लार्जर राख्नु पऱ्यो। ल अब जाउँ अर्को फ्याक्टरमा। दोस्रो के हो भने स्केल अफ म्याप। म्यापको स्केलसँग चाहिँ यसको के रिलेसन हुन्छ भन्दा सिआई चाहिँ जहिले पनि याद गर्नु होला इन्भर्सली प्रोपोर्सनल टु the के स्केल अफ के
पुस्तकलाई देखाइदिनु न।
स्केल अफ म्यापसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। ल इन्भर्स रिलेसन हुन्छ कि स्केल अफ म्यापसँग होइन। यसको अर्थ के? स्मलर स्केल लार्जर सिआई के अरे, अनि लार्जर स्केल स्मलर सिआई होइन। इन्भर्सको रिलेसन त बुझिहाल्नुहुन्छ तपाईँले। यहाँ सिआईको एउटा रिलेसन छ है, कुनै बुकमा 20 अर 25 पनि छ होइन, दुइटै भयो भने केही फरक परेन। Number of CM per kilometre भन्ने एउटा, यसबाट चाहिँ के आउँछ भन्दा मिटरमा आउँछ सिआई होइन। अर्को एउटा रिलेसन छ 50 बाई के भन्दा number of inch per mile भन्ने के पर माइल। यसले चाहिँ केमा दिन्छ हामीलाई?
फिटमा।
किलोमिटरमा दिन्छ। That is the relation. अब तपाईँलाई यसैबाट एउटा क्वेसन सोधेँ, if map scale is के स्केल
20 divided by number of sir, त्यो फिटमा हुनुपर्ने जस्तो लाग्यो, CI equal to 50 by number.
फिटमै हो, मैले किलोमिटरमा लेखेको छु, किलोमिटर त हुँदै हुँदैन। 1:5000 छ भने then suitable CI is भन्छ है। सुइटेबल सिआई is एमा 0.5 मिटर, बीमा 1 मिटर, सीमा 2 मिटर, डीमा 5 मिटर। एकदमै सोधेको क्वेसन हो होइन। अब यसलाई कसरी सल्भ गर्ने त भन्दा यसरी सल्भ गर्न सक्नुहुन्छ। 1 सिएम इक्वल्स टु के हो? 50,000, 5000 सिएम हो नि त्यो भनेको होइन। 1 सिएम इक्वल्स टु के हो? 50 मिटर हो नि त्यो भनेको होइन। भनेपछि यसलाई किलोमिटरमा लाँदा 20ले मल्टिप्लाई गर्नु पऱ्यो भनेपछि 1 kilometre equals to 20 cm भयो अकर्डिङ टु स्केल। भनेपछि एउटा 1 किलोमिटरमा कतिवटा सिएम छ? 20वटा। यो लगाउँदाखेरि के आउँछ? 1 मिटर आउँछ। यसरी हामीले बुझ्नु पऱ्यो। 20 बाई 20 हुन्छ या 25 बाई 20 राख्यो भने 1.25 आउँछ। यसले टेन्टेटिभ डिजाइन गर्ने हो, 1.25 हामी राख्दैनौँ। That is one contour interval is suitable. स्केलले यस्तो गभर्न गर्छ है। स्केल
सर, के डिफाइन लेख्नु पर्दैन? यो रिलेसन मात्रै लेखे हुन्छ?
के लेख्नु पर्दैन?
डेफिनेसन।
डिफिनेसन हुन्छ सबै थोकको, यसको रिलेसन हो नि यिनीहरूको बिचको। यो 1 सिएम इक्वल टु 5000 सिएम त्यो स्केल अनुसार यसलाई मैले मिटरमा कन्भर्ट गरेँ 50 50।
मैले भन्नु खोजेको सर, स्केल अफ म्यापको डिफाइन लेख्नु पर्दैन र भनेको।
स्केल अफ म्यापको डिफिनेसन लेख्ने होइन नि, त्यो त रिलेसन लेख्ने हो नि। जहाँ तपाईँले describe the scale of map भन्यो भने पो त्यहाँ स्केल अफ म्याप भने के हो भने त्यो तपाईँले पढिसक्यो। तपाईँलाई म्याप स्केल भने के हो, कति प्रकारको हुन्छ भनेर पढिसक्यो। तपाईँले जाँचमा question describe the scale of map भन्यो भने त्यसको बारेमा लेख्ने हो। तपाईँलाई describe the factors affecting on CI भन्यो भने सिआई र स्केल अफ म्यापको रिलेसनको डिस्क्राइब गर्ने हो त। तपाईँले जम्मै हरेक कुरामा डिफिनेसन लेख्ने होइन नि। सिआई र स्केल अफ म्यापको रिलेसन यो हो, त्यस्तै यो हो, यो हो, यो तिनवटा रिलेसन लेख्नु तपाईँले। ल 50
स्केललाई पनि एक्सप्लेन गर्ने कि?
किन गर्ने स्केललाई? स्केलको बारेमा सोधे होइन नि, स्केल अनुसार चाहिँ सिआई के हुन्छ भनेर पो सोधे। तपाईँले सबै ठाउँमा जम्मै वर्डमा चाहिँ तपाईँले त्यसको व्याख्या गरेर त के कति लेख्नु तपाईँले? योभन्दा पछाडि अर्को वर्ड आउँछ त्यसको व्याख्या, त्यो सोध्यो भने पो त्यसको व्याख्या गर्ने हो त। त्यसकोले सिआईलाई के इफेक्ट गर्छ भन्ने कुरा पो लेख्ने हो तपाईँले। सिआई र स्केल अफ म्यापको रिलेसन यस्तो हुन्छ, यो दुइटाको इम्पेरिकल रिलेसन यस्तो छ भनेर पो लेख्ने हो। स्केल अफ डेफिनेसन सोधे होइन नि तपाईँले, फ्याक्टर्स एफेक्टिङ अन सिआई सोधेको। यो 50 1 सिएम हो भनेपछि यसलाई 1 किलोमिटर बनाउँदा यहाँ के भयो? 20ले मल्टिप्लाई गर्नु परेन? 1 किलोमिटर हुँदा त 1000 मिटर हुनु पऱ्यो। 1000लाई 20ले गरेपछि यता पनि 20ले गर्नु पऱ्यो। भनेपछि 1 किलोमिटर कतिवटा छ? 20। यसमा लगेर 20 राख्दा number of CM per kilometre, 1 kilometre 20, number of CM per kilometre कति? 20। 20मा 20 गयो कति? 1 भयो। ल यो कुरा हामीले यसरी
सर, एकैछिन एकैछिन अझ भनिदिनु त, यो राम्ररी बुझिएन।
नबुझेको होइन, तपाईँले यहाँ यसलाई कन्भर्ट गरेको म्याथमेटिक्स हेर्नु चाहिँ 5000 सिएम भनेको कति हो? कति हो? 50 मिटर हो कि होइन? किनकि 100 सिएम भनेको 1 मिटर हुन्छ, 50 मिटर हो। भनेपछि 50लाई यो फर्मुला अनुसार किलोमिटरमा कन्भर्ट गर्ने हो भने 20ले मल्टिप्लाई गर्नुपर्छ। यता 20 भएपछि यता पनि के भयो? 20। भनेपछि 1 किलोमिटर सिएम रहेछ हाम्रो स्केल अनुसार।
20वटा त्यो लगाएको number of CM per kilometer। यहाँ त मैले
यसमा त 25 राखेपछि 1.25 किलोमिटर पनि आउँछ अनि 1.25 यो किलोमिटरमा भएपछि
हो 1.25 त्यहाँ अप्सनमा होइन कि 1.25 भन्ने कन्टुर कहिले पनि लिँदैनौँ हामी, कि 0.5 लिन्छौँ कि 1 लिन्छौँ कि 2 लिन्छौँ कि 1.5 भन्ने पनि कन्टुर इन्टरभल हुँदैन, त्यस्तो हुन्छ। त्यस कारण यसको एन्सर कति भयो? 1 भयो। ल यो चाहिँ हामीले यसरी ध्यान दिनु पऱ्यो। अब अर्को फ्याक्टरमा जाउँ हामी, सीमा टाइम एन्ड के फन्ड एभाइलेबल। तपाईँलाई कति पैसा र समय दिएको छ यो कामको लागि। Smaller CI should be selected if time र फन्ड के छ बढी छ भने, if higher time and fund is available, time and fund is available for work। तपाईँको कामको लागि चाहिँ समय पनि बढिदिएको छ र पैसा पनि बढिदिएको छ भने तपाईँले स्मलर सिआई जति सक्दो हामी स्मलर सिआई सिलेक्ट गर्दा राम्रो हुन्छ जहिले पनि। त्यस कारण त स्मलर सिआई सिलेक्ट गर्न पाउने नपाउने भन्ने कुरा हो। पैसा कम दियो भने स्मलर सिआई सिलेक्ट गर्नुहुन्न, किनभने धेरै समय लाग्छ। जति सानो सिआई सिलेक्ट गर्नुहुन्छ फिल्डमा त्यति नै धेरै डिटेलिङ गर्नु तपाईँले। सानो सानो खाल्डोलाई पनि छोड्न पाउनुहुन्न स्मलर सिआई राख्नु भने, सानो सानो ढिस्केलाई पनि छोड्न पाउनुहुन्न। त्यस कारणले गर्दा बढी पैसा र समय दियो भने सिआई सानो राख्ने, होइन भने सिआई चाहिँ बढाउने। भने यो अनुसार सिआईको रिलेसन के हुने रहेछ टाइम र फन्डसँग? इन्भर्स हुने रहेछ। टाइम र पैसा धेरै दियो सिआई सानो राख्ने, टाइम र फन्ड कम दियो सिआई ठुलो राख्ने। यसरी हामीले ध्यान दिनुपर्छ। That is the third factors, time and fund के एभाइलेबल। अब अर्को डीमा छ चौथो factor, purpose of contour map. तपाईँले के कामको लागि बनाइदिए हुनुहुन्छ contour map? What are the purpose of contour map? Contour map चाहिँ तपाईँले के को लागि बनाउँदै हुनुहुन्छ? Possible use of contour map, यो पनि सब्जेक्टमा सोधिरहेको छ। पहिला यो भनिदिन्छु अनि यसको यहाँ लेखिदिन्छु। Possible use of contour map यो पनि सोधिरहेको छ। What are the uses of contour map भनेर सब्जेक्टमा सोधिरहेको छ पुछ्रे क्वेसनमा, 2 नम्बर 3 मार्क्समा होइन। यसमा what is contour, what are the uses of contour map भनेर भन्छ। Possible use of contour map कहाँ कहाँ युज गर्न सक्छौँ भन्दा यस्तो हेर्नुहोस् है। सबभन्दा पहिलो फर डिजाइन अफ फाउन्डेसन, कुनै पनि फाउन्डेसन डिजाइन गर्न, एन्ड के earth work calculation. Earth work भनेको कति जग खन्नलाई कति भोल्युम सोइल खन्नुपर्छ है, एउटा युज। तपाईँले पोसिबल युज अफ फाउन्डेसन के कन्टुर म्याप हेर्नुहोस्, for design of foundation and earth work calculation. Earth work भनेको जग खन्दा कति भोल्युम सोइल खन्नुपर्छ है। अर्को टु फिक्स एलाइनमेन्ट अफ के alignment of road or canal, road र क्यानलको एलाइनमेन्ट फिक्स गर्न। अर्को third use to calculate reservoir capacity, कुनै पनि रिजर्भोयरमा कति पानी अटाउन सक्छ भन्ने कुरा निकाल्न हामीलाई कन्टुर म्याप चाहिन्छ। अर्को टु क्यालकुलेट के क्याचमेन्ट एरिया फर रिभर, यो क्वेसन एकदम याद गर्नु। क्याचमेन्ट एरिया अफ रिभर, कुन कुन रिभरमा कति एरियामा परेको पानी बगेर आउँछ त्यसलाई क्याचमेन्ट एरिया भन्छ। त्यस्तै to calculate gradient of any line, कुनै पनि लाइनको ग्राडियन्ट क्यालकुलेट गर्न हामी कन्टुर म्याप युज गर्छौँ। त्यस्तै अर्को युज छ to determine intervisibility between two points, दुईवटा पोइन्ट एक आपसमा इन्टरभिजिबल छ कि छैन भन्ने पनि कन्टुर म्यापबाट बिट्विन पोइन्ट्स यो पनि हामी पत्ता लगाउन सक्छौँ होइन। अर्को सातौँ युज छ पोसिबल युजमा to determine geographical features in site, तपाईँको साइटमा चाहिँ कस्ता कस्ता जियोग्राफिकल फिचर्सहरू छ, जस्तो रिज होला, भ्याली होला, पोन्ड होला, हिल होला होइन, इन साइट। यति सातवटा कामको लागि हामी कन्टुर म्यापलाई युज गर्न सक्छौँ होइन। These are the possible use of contour map. यो पनि सब्जेक्टमा सोधिरहेको छ।
हेलो सर।
हजुर हजुर,
सर, त्यो डिजाइन अफ फाउन्डेसन बुझेन सर। फाउन्डेसनको कस्तो बेस आउँछ त्यहाँबाट?
के अरे
डिजाइनको लागि sir, design of foundation first number sir.
Design of foundation भनेको फाउन्डेसनको कति डेप्थमा राख्ने, त्यसको आरएल कति हुन्छ, फाउन्डेसनको डेप्थ कहाँ राख्ने भन्ने कुरा कन्टुर म्याप हेरेर हामी हेर्छौँ। कन्टुर म्याप अनुसार तपाईँको घर बन्ने ठाउँ चाहिँ कस्तो छ होइन, उकालो ओह्रालो भिरालो खाल्डो ती सबै त्यहाँ कन्टुर म्यापले देखाउँछ। अनि तपाईँले जब त्यहाँ बिल्डिङ लेआउट गर्नुहुन्छ त्यो बिल्डिङको फाउन्डेसन चाहिँ मिनिमम डेप्थ यति राख्छौँ भनेर डिजाइन गरेको हुन्छ। अनि मिनिमम डेप्थ राख्दाखेरि चाहिँ कन्टुर अनुसार चाहिँ कहाँनिर पर्छ है, कति डेप्थमा पर्छ, कति आरएलमा पर्छ भन्ने कुरा कन्टुर म्याप हेरेर मात्रै थाहा हुन्छ।
Sir, inter visibility हो।
इन्टरभिजिबिलिटी दुईवटा पोइन्ट एक आपसमा देखिन्छ कि देखिँदैन भन्ने बिट्विन पोइन्ट चाहिँ।
सर, एउटा क्वेसन चाहिँ सोधेको थियो।
हजुर,
Uses of contour in map चाहिँ सोधेको थियो।
Uses of contour in map, uses of contour in map भनेको to represent the ground features, तपाईँको जमिनमा ग्राउन्ड फिचर्स कस्तो छ भनेर पत्ता लगाउन तपाईँले कन्टुरको चाहिँ म्यापमा युज गर्ने, त्यसको ओन्ली वान युज त्यही हो। तपाईँको जमिनमा जमिन कस्तो छ भनेर रिप्रेजेन्ट गराउन कन्टुरको युज। त मैले पहिले लेखेको युज अफ कन्टुर अघि नै लेखेको नि त, अघि नै टु
सर, दुई नम्बर क्वेसनमा सर त्यति एक लाइन लेखेको हुन्छ।
हो नि, लेख्ने नै त्यही हो नि। तपाईँले ग्राउन्डलाई के हो भनेर रिप्रेजेन्ट गराउन एउटा फिगर पनि बनाइदिने, फिगर बनाएर तपाईँले लेखिदिने यो चाहिँ के हो भनेर। जस्तो अब हामी क्यारेक्टरिस्टिक्समा पढ्छौँ, क्यारेक्टरिस्टिक्समा यो हिल हो भन्ने कुरा केले बताउँछ? कन्टुरले बताउँछ। यो रिज हो भन्ने कुरा कसले बताउँछ? कन्टुरले बताउँछ। तपाईँले अरू कुनै बाटै होइन। यो भ्याली हो भन्ने कुरा केले बताउँछ? कन्टुरले बताउँछ। ए, तपाईँको जमिनमा के छ भन्ने कुरा कन्टुरले मात्रै बताउँछ। तपाईँले एक दुईवटा फिगर बनाएर इक्जाम्पल दिन सक्नुहुन्छ। तपाईँले के नबुझ्नु, त्यही क्वेसनलाई 10 मार्क्स सोधेको भए तपाईँले चाहिँ एक सेन्टेन्सले कहाँ हुन्छ भन्ने एक्जाम्पल दिने। कन्टुरले के के रिप्रेजेन्ट गर्यो? भ्याली रिप्रेजेन्ट गर्यो, रिज रिप्रेजेन्ट गर्यो, हिल रिप्रेजेन्ट गर्यो, कुरा त्यस्तो हो नि। सबै कुराको दुई पाना हुँदैन, यो दुई पाना लेख्ने कोसिस पनि गर्ने होइन। त्यो स्कुलमा जस्तो जे पाइ त्यही लेख्ने याद गर्नुलाई। फिगर बनाउने, मैले यहाँ कति कोही म फिगरलाई इम्फासिस गरेर चाहिँ तपाईँहरू स्कुलमा के गरेर पढेर आउनु भएको छ? फिगरभन्दा बढी ल्याङ्ग्वेज पढेर आउनु भएको छ। त्यस्तो लेख्ने होइन। तपाईँ स्कुलको विद्यार्थी होइन, तपाईँ के हो? ओभरसियर हो। यो एक्जाम स्कुलको होइन, यो के को हो? लोकसेवाको हो। पहिला डिफ्रेन्सिएट गर्नु चाहिँ तपाईँले धेरै ल्याङ्ग्वेज युज गर्ने होइन। फिगर जस्तो describe the factors affecting contour interval, अघि नै एउटाले भन्दै हुन्थ्यो ए सिआई लेखेपछि तपाईँले के लेख्नु खोजिरहनु भएको छ? एक पाना सिआईको के अरे कन्टुर म्यापको बारेमा लेख्नु खोजिरहनु भएको कि स्केल अफ म्यापको बारेमा? त्यो सोच निकाल्नुहोस् दिमागबाट। 5 मार्क्समा सोधेको क्वेसनमा हेर्नुहोस् है, तपाईँले के के लेख्नु पऱ्यो? अब यो कति मिनट लाग्छ? Describe the factors, A contour र कन्टुर इन्टरभलको डेफिनेसन लेख्नु पऱ्यो। एक एक मार्क्स, 2 मार्क्स गयो, 3 मार्क्समा पछाडि रह्यो। अब 3 मार्क्समा तपाईँले यो लेख्नु पऱ्यो एउटा स्लाइडमा आएको बोर्डमा फिगर सहित यो लेख्नु पऱ्यो। स्केल अफ म्याप तिनवटा यो फर्मुला लेख्नु छ, ल्याङ्ग्वेज लेख्ने होइन। कति लेख्नुपर्छ तपाईँले? यो लेख्नु पऱ्यो टाइम एन्ड फन्ड एभाइलेबल। यो अझ यहाँ चौथोको बारेमा लेख्नु पर्ने दुईवटा लाइन, दुईवटा लाइन। तपाईँले के खोजिरहनु भएको क्वेसन तपाईँले सोध्ने बित्तिकै मैले थाहा पाइसकेँ के भन्दा चाहिँ ल्याङ्ग्वेज खोजिरहनु भएको कि स्कुलको जस्तो त्यस्तो लेख्ने नै होइन, टेक्निकल कुरा लेख्ने, पोइन्टमा लेख्ने। That is the point. अहिलेको स्केल अफ म्यापको तिनवटा point, 1 point, 2 point, 3 point. तपाईँ के लेख्न खोज्नु रहनु? ल्याङ्ग्वेज खोजिरहनु भएको चाहिँ त्यस्तो लेख्ने होइन, यो कुरा याद गर्नलाई।
सर, एउटा क्वेसन थियो।
ल भन्नु न।
The types of instrument generally used in survey for gravity water flow system is अप्सनमा चाहिँ
एभ्री लेभल, अप्सनै चाहिएन, every level, every level, every level. ल मैले तपाईँलाई एभ्री लेभल पढाउँदा नि भनेको थिएँ, तपाईँले कतिको याद गर्नुभयो थाहा छैन। एभ्री लेभल हामी वाटर सप्लाई प्रोजेक्टमा धेरै ग्राभिटी सिस्टमको गर्दा एभ्री लेभल युज गर्दै। यो these are the possible uses of contour map होइन। यो रिजर्भायरको क्यापासिटी गर्न, क्याचमेन्ट एरिया रिभरमा कति पानी एरिया परेको पानी त्यो खोलामा जान्छ भनेर पत्ता लगाउन, कुनै पनि लाइनको बिचको ग्राडियन्ट कति छ भनेर पत्ता लगाउन, दुईवटा पोइन्टहरू एक आपसमा देखिन्छ देखिँदैन भनेर पत्ता लगाउन र जियोग्राफिकल फिचर्स इन साइट कस्तो कस्तो छ भनेर पत्ता लगाउन तपाईँले यो युज गर्नुहुन्छ। These are the uses of contour map, not use of contour. Use of contour त के हो? To represent the ground features in site होइन, ग्राउन्ड फिचर्सहरू कस्तो छ, ग्राउन्ड कस्तो छ भनेर। अब यिनीहरू युजमध्ये एउटा युज अत्यन्तै सेन्सिटिभ छ। त्यो युज के हो भने smaller CI should be selected if map is going to be used, if contour map is going to be used के going to be used for design of foundation and के earthwork calculation, foundation and earthwork calculation. यदि अर्थवर्क क्यालकुलेसन यो काम हो भने चाहिँ जति सक्दो सानो अर्थवर्क क्यालकुलेसन। यो चारवटा फ्याक्टर्सको इफेक्ट यो हो। र तपाईँलाई सब्जेक्टिभको लागि चाहिने दुईवटा एकदमै करेक्ट सेन्टेन्समा तपाईँलाई भन्छु है। ए अब्जेक्टिभमा राखेर सोध्छ which is correct and not correct. Smaller the CI, जति सिआई सानो हुन्छ नि higher the accuracy, higher the accuracy in use of map. त्यो म्यापलाई युज गर्न त्यति नै बढी के एकुरेसी हुन्छ। त्यस कारणले तपाईँले जति सक्दो स्मलर सिआई सेलेक्ट गर्ने, तर स्केललाई हेर्नु पऱ्यो, नेचरलाई हेर्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो। र अर्को त्यो पनि सोधिन सक्छ, लिमिटेसन अफ कन्टुर्स के हो? Limitation of contour map. Contour म्यापको limitation के हो भने it ignore, यो पनि जानिराख्नुलाई, ignore, it ignore or neglect, जे पनि भन्न सक्नुहुन्छ, नेग्लेक्ट ग्राउन्ड फिचर्स। ती ग्राउन्ड फिचर्सहरूलाई उसले नेग्लेक्ट गर्छ जुन चाहिँ सिआई भन्दा के छ, स्मलर देन सिआई। सिआई भन्दा साना ग्राउन्ड फिचर्सहरूलाई उसले नेग्लेक्ट गरिदिन्छ। यो पनि अर्को पोइन्ट हो, एकदमै इम्पोर्टेन्ट कुरा हो।